नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले मेरो रुख मेरो सन्तती अन्तर्गत जुन चाहिँ वृक्षारोपण भइरहेको छ, यहाँ तीनजना परिवार आफ्नो नानीसँग यहाँ उपस्थित हुनुहुन्छ र हामी उहाँहरूको विचार जान्नेछौँ र उहाँहरूलाई कस्तो फिलिङ भइरहेको छ यसरी आफ्नो नानीको नाममा एउटा प्रकृतिलाई उहाँहरूले जुन सहयोग दिइरहनु भएको छ, प्रकृतिसँग जसरी जोडिनु भएको छ, उहाँहरूको विचार हामी जान्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। रिक्सलको बाबा है तपाईँ, के भन्नु चाहनुहुन्छ, कस्तो लागिरहेको छ यसरी एउटा पुरा जमिन एउटा सरकारले एलर्ट गरिएको छ र त्यहाँ आफ्नो नानीको नाममा तपाईँले 108वटा बिरुवा रोप्ने अवसर पाउनु भएको छ, कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर, यो अब सर फरेस्ट डिपार्टमेन्टबाट हामीलाई यो दिएकोमा धेरै हामीलाई प्राउड फिल पनि हुन्छ। एकमा फेरि हामीलाई यो प्यारेन्ट्सहरूलाई अलिकति सही जग्गा पनि देखाएको मलाई फिल लाग्छ, किनभने चाहिँ हामीलाई अब हिजोसम्म थाहा थिएन यो कुरालाई। हामीलाई यो खालको योजना आयो, यो खालको आउँदा चाहिँ हामीलाई अलिकति भए पनि अब फाल्टै खुसी फिल हुँदो रहेछ।
किन कस्तो खुसी?
अब कस्तो भने चाहिँ अब त्यो नानी जन्मेकोदेखि हामी त्यो नानीसँगै हामीले एउटा रुख रोप्यो भने त्यो नानीसँगै भर्ने, जस्तै कि हामीले रुख रोप्यो, अब रुख रोपेपछि अब त्यो रुखलाई पनि केयर गर्यो नानी आफ्नो, अब यो जग्गामा मेरो नानीको जग्गा छ, यो जग्गामा यस्तो पाएको छ भन्दाखेरि फाल्टै एउटा अरूलाई पनि देखाउनु खुसी लाग्दो रहेछ।
खुसी लाग्दो रहेछ।
त्यहाँदेखि फेरि हाम्रो फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ। अब प्लान्टहरू, अब बिउहरू, बिरुवाहरू हामीलाई प्रोभाइड गर्नुहुन्छ।
कतिको महत्त्वपूर्ण छ यो बिरुवा रोप्नुको निम्ति? जस्तै एउटा योजना त प्राय कतिवटा सरकारबाट विभागबाट विभिन्न योजनाहरू आउँछ नि त, प्रकृतिसँग जोडिनु कतिको आवश्यकता छ जस्तो लाग्छ यसरी रुख बिरुवासँग जोडिनु हामी इन्डिभिजुअल?
इन्डिभिजुअली भन्नुपर्दा चाहिँ हामीलाई अब फाल्टै एउटा यो एउटा फाल्टै जागर आउँदो रहेछ। अब यो जग्गामा मेरो यस्तो छ, अब नानीको नाममा छ भनेपछि आफूलाई खुसी हुन्छ, म यो प्लान्ट लगेर रोप्छु, यो लगेर रोपेँ अरूको भन्दा पनि मेरो अलिक राम्रो बनाउँछु, अरू जग्गा पनि फाल्टो अब डिपार्टमेन्टको मान्छे आउँदा पनि फल्ना जग्गा यस्तो रहेछ, त्यो जग्गामा नजर परोस् भन्ने फिल हुँदो रहेछ आफूलाई पनि।
राम्रो
त्यही कारणले चाहिँ हामीले रिक्सा आमाले पनि नानीको नाममा यहाँ रुखहरू प्रायः जति फरेस्ट डिपार्टमेन्टले दिनुभयो प्लान्टहरू, त्यहाँदेखि नभएर आफै पनि अब यो अरू अरू मनले खाएको रुखहरू लिएर लगाउने।
देखरेख गर्नुहुँदैछ। अब रोप्नु त भयो नि त, अब बिचमा किन लास्ट इयर तपाईँको
हजुर, यता प्रायः म्याम अब यसो बिरुवालाई यसो अलि गोलगाड गर्नु चाहिँ आउँछ आफू पनि। हजुर, आफै पनि।
आउनुहुन्छ अरू बेला पनि?
हजुर।
तपाईँको पनि योपालि रोपेको भनेर यहाँ जानकारी पाएँ नि त, कस्तो लागिरहेको छ यो जुन चाहिँ नयाँ स्किम छ नि त, स्पेसली है एउटा इमोसनल फिल हुन्छ यसरी प्रकृति र नानीको सम्बन्ध लाग्दा हामीलाई त्यस्तो फिल हुन्छ नि, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हजुर हजुर। फर्स्ट अफ अल त म सिक्किम क्रोनिकललाई नमस्कार है, तपाईँलाई welcome. यस्तो दुर्गम क्षेत्रमा आएर तपाईँ यसरी भिजिट गरिदिनु भएकोमा है तपाईँलाई मोस्ट welcome. एउटा यो जब अब अघि उहाँले भन्नुभएको जस्तै कस्तो थियो भन्दा हिजोसम्म कसैलाई याद थिएन यो कुरालाई, कसैले अब जब यो एउटा इनिसिएटिभ भनौँ न, यो स्टेप चल्दै आयो मेरो रुख मेरो सम्पत्ति भनेर है, यो 108वटा है नानीको नाममा रोप्नुपर्छ। यो चाहिँ के, म चाहिँ के लाग्छ भने यो एउटा हामी मान्छेलाई पनि है, हामी मान्छेलाई पनि रुखपातबाट अक्सिजन पाउने कुरा हो है। त्यसमा प्लस के छ भन्दा यो रुखलाई चाहिँ हामीले आफ्नै नानी जस्तै हुर्किँदै आउँदैछ, बढ्दै जाँदैछ, त्यसैले त्यो रुखलाई पनि त्यो नानी जस्तै, अब जस्तै हामीले नानी घरमा कति स्याहार सुगार गर्छ है, बा लडी पो जान्छ कि बा के हुन्छ कि है, चोटपटक पर्छ कि भन्ने खालको हुन्छ। अब त्यो रुखलाई पनि जस्तै अब ठुलो रुखले आएर हाँगाले त्यो रुखलाई रोपेकोलाई डिस्टर्ब केही नहोस् है, नबाचोस्, त्यसलाई पनि नानी जस्तै यो रुखलाई पनि त्यसरी नै प्रोटेक्ट गर्दै गयो भने चाहिँ अब जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ राम्रो हो लाग्छ।
त्यो फिलिङ आइरहेको छ तपाईँलाई?
अब त्यो त म 100मा 100% नै छु त्यसमा चाहिँ।
हजुर। कति कुन कुन रुख तपाईँले जस्तै विभागले जानकारी गरे अनुसार प्यारेन्ट्सको आफ्नो इच्छा अनुसार त्यो प्लान्ट प्रोभाइड गर्ने भन्ने, तपाईँले आफ्नो नानीको नाममा कुन कुन प्लान्ट रोप्नुभयो?
अहिले मैले चाहिँ अब हामीले यो जस्तै अब उहाँहरू सरहरू लिएर अहिले फरेस्ट डिपार्टमेन्टले नै लिएर लगाएको छ है, उहाँले ल्याउनु भएको छ, हामी एक दुईवटा लगाउनु सघाउँछु है। तर यहाँ चाहिँ म चाहिँ यस्तो लाग्छ, अब जस्तै वेदर हेरेर है, जग्गा हेरेर कुन चाहिँ रुख रोप्दा चाहिँ कुन चाहिँलाई चाहिँ त्यो रुख चाहिँ कुन चाहिँ जाग्छ है।
अब सपोज यहाँ त अब प्रायः जस्तो थुप्रै थुप्रै सबै लगाइसकेको छ है सरहरूले ल्याउनु भएर।
जुन चाहिँ प्रकारको सरकारले कुनै योजना इनिसिएटिभ लिन्छ र त्यसमा महत्त्वपूर्ण भूमिका लोकल बडिजहरूको है, पञ्चायतहरूको, गाउँलेहरूको पनि ठुलो एउटा भूमिका रहने गर्दछ। र अहिले हामीसँग पञ्चायत हुनुहुन्छ है।
हजुर
कस्तो यो जुन चाहिँ ल्यान्ड, यो जमिन विभागले यो देखाएको छ, मिन्स पञ्चायतको कस्तो रोल हुने गर्छ यस प्रकारको जुन चाहिँ अहिले चाहिँ यो मेरो रुख मेरो सन्तती जुन प्लान्टेसन प्रोग्रामहरू भइरहेको छ, पञ्चायतले कस्तो प्रकारले यो इनिसिएटिभलाई सहयोग पुर्याइरहेको छ र कसरी काम गरिरहेको छ?
नमस्कार।
तपाईँको नाम हजुर?
म चाहिँ, मेरो नाम चाहिँ सोनम वाङ्डा भुटिया, खिचबेरी जिपियुको 09 जिपियुको पञ्चायत प्रेसिडेन्ट प्लस केपिएसएस प्रेसिडेन्ट पनि म आफै हो है। अनि यो जुन अहिले एमआरएमएसको प्लान्टेसन जुन यो जग्गाहरू देखेको छ, यो जग्गालाई चाहिँ मैले नै उहाँहरूलाई यो जग्गालाई चाहिँ ब्याकेट ल्यान्ड, ब्यारल ल्यान्ड देखेर चाहिँ फरेस्टसँग चाहिँ मैले आरओ सरलाई इन्फर्म गरेर यदि कुनै उहाँहरूको जमिन थिएन है, नानीहरू पाउनेहरूको जो जति जमिन छैन उहाँहरूको जमिनमा चाहिँ अब उनीहरूको जमिनमा चाहिँ के छ भन्दाखेरि कोहीले अलैँची रोपेको छ, कोहीले अब साग सब्जीहरू के केहरू रोपेको छ। हाम्रो सिक्किमको मान्छेहरूको के छ भन्दाखेरि जमिन अलिकति कम्ती मात्रामा हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो जग्गा चाहिँ ब्यारल ल्यान्ड देखेर चाहिँ यो गभर्मेन्टको ल्यान्ड हो, यसलाई किन हामीले प्रोपर युटिलाइजेसनमा ल्याउनुको लागि चाहिँ आरओ सरलाई भनेर यसलाई एमआरएमएसको जति प्लान्टेसन छ यसलाई यहाँ लगाउँ भनेर। अनि म एउटा पञ्चायतको थ्रुबाट एमआरएमएसलाई चाहिँ के भन्न चाहन्छु भन्दा सिक्किमको सम्माननीय मुख्यमन्त्रीले मेरो रुख मेरो सन्तती भन्ने एउटा यति राम्रो प्रोग्राम, यति राम्रो एउटा प्रोग्राम निकालेको छ सिक्किमवासीहरूलाई, र जुन चाहिँ हामीले बुझ्नै सक्दैन। यसलाई राम्रो निहालेर हेऱ्यो भने चाहिँ जब तपाईँको नानी 18देखि 20 वर्षसम्म पुग्छ त्यति बेला नानी चाहिँ टोटल मेच्योर भइसकेको हुन्छ। अनि हाम्रो सिएम साहबले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ 10,800 चाहिँ एउटा नानीको नाममा ब्याङ्कमा डिपोजिट गर्दैछ। अनि त्यति बेलासम्म चाहिँ हामीले सिक्किम सरकारले अथवा गभर्मेन्ट अफ सिक्किमले स्कुलमा सबै ड्रेसदेखि लगेर मिड डे मिलदेखि लगेर सबै प्रोभाइड गर्दैछ। अनि अब हामीले क्लास 12सम्म त ड्रेस मात्रै नभएर जुत्ता पनि खाता किताब सबै पाउँदैछ, तर क्लास 12 जब 18 क्रस हुन्छ नानी, त्यो नानी त्यति बेला त्यो पैसा पनि मेच्योर्ड हुन्छ। अनि बाउआमाले कुनै जमिन बेच्नु नपरोस्। सिक्किमको यति राम्रो, यस्तो राम्रो स्किम सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीले यत्रो राम्रो एउटा स्किम बनाएर सिक्किमको बासिन्दाहरूलाई एउटा फेसिलिटिस दिनु गइरहेछ है, दिइरहेछ पनि। र उहाँले चाहिँ त्यो नानी चाहिँ जब कलेजमा जान्छ त्यति बेला कलेज जाँदाखेरि बाउआमाको केही खर्च परेन, त्यही जुन ब्याङ्कमा डिपोजिट भएको छ एमआरएमएसको पैसा त्यही विथड्र गरेर त्यो नानीले चाहिँ आफ्नो ग्रेजुएसन, आफ्नो फर्दर स्टडिज पनि कम्प्लिट गर्न सक्छ। यसमा अझै यो मात्रै नभएर हामीले हाम्रो एडिसी सरको गाइडलाइन्स मुताबिक चाहिँ हामीले एमजिएनआरजिएसको नरेगाको मेट यहीँ हुनुहुन्छ, यो कन्भर्जेन्स गरेर यसलाई अहिले मोडिफाई गरेर एकदमै यो के अरे प्री प्लान्टेसन भनेर होइन सर, प्री इन्भाइरोमेन्ट डे अलिकति एडभान्समै मनाउनु पर्छ भनेर अस्तिदेखि नै हामी सुरु गऱ्यौँ है। नेपालको एनजिओसहरू पनि आएको थियो त्यति बेला र उहाँहरूसँग पनि यहाँ हामी यही जग्गामा हामी फोटो खिचेर अनि
यो ल्यान्ड चाहिँ तपाईँले भन्नुहुँदैछ नि, यो चाहिँ यसलाई फाँडिएको हो, यो कस्तो के थियो यो पहिला यसमा, यो आज जुन प्लान्टेसन लगाएको छ के घाँसहरू मात्रै उम्रिएको?
हजुर यो चाहिँ ब्यारल ल्यान्ड थियो, एउटा केही पनि थिएन हजुर, घाँस मात्रै उम्रेको थियो। अनि यसलाई चाहिँ आउट अफ युज, अब त्यतिकै ब्यारल बसिरहेको थियो, बाँझो बारी बसिरहेको थियो, यसलाई चाहिँ एकदमै युजमा लिएको छ अहिले।
हुन्छ हुन्छ, thank you so much.
Thank you.
विशेष गरी अहिले यो महत्त्वपूर्ण के कुरा यहाँ आयो भने जुन चाहिँ अनयुज ल्यान्डहरू छ है, त्यसलाई कस्तो प्रकारले युज गर्नु सकिन्छ र त्यसमा चाहिँ स्थानीय पञ्चायतहरूले पनि ती एरियाहरूलाई छनौट गरेर यसरी विभागसँग मिलेर त्यो एरियाहरूमा यसरी प्लान्टेसन पनि गर्न सकिन्छ भन्ने आजको यो जुन हामी यो फिल्डमा यहाँ उभिएका छौँ यसले उदाहरण दिएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।